केपीले अगाडि सार्नुभयो।
बैठकले सम्माननीय प्रधानमन्त्री एवं हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको स्वास्थ्यमा भएको सुधारप्रति प्रसन्नता व्यक्त गर्दै उहाँको शीघ्र स्वास्थ्यको लागि कामनाका साथ एक प्रस्ताव पारित गरेको छ। हालै सम्पन्न उपनिर्वाचनको औपचारिक समीक्षा आगामी सचिवालयको बैठकमा गरिनेछ र त्यसको लागि अहिले निर्वाचन सम्पन्न भएका सबै जिल्लाहरूले वा सम्बन्धित महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिका र वडा कमिटीहरूले समीक्षा गरेर केही दिनभित्रैमा त्यो समीक्षाको आफ्नो रिपोर्ट पार्टी केन्द्रीय कार्यालयमा पठाउन निर्देशन पनि दिइएको छ। र पार्टीको आगामी बैठक, सचिवालयको आगामी बैठक यही 23 गते बिहान 9 बजेको लागि पार्टी केन्द्रीय कार्यालय धुनमारामै बस्ने गरी तय भएको छ र उक्त बैठकमा पार्टीको सङ्गठनात्मक एकीकरणका बाँकी कामहरूको बारेमा छलफल र निर्णय गरिनेछ। निर्वाचनको समीक्षा औपचारिक रूपमा गरिनेछ र साथसाथै यस बेलामा पार्टीले समग्र कार्ययोजना पनि पार्टीको तय गर्नेछ र स्थायी समितिको बैठक, केन्द्रीय कमिटीको बैठक लगायतका विषयहरूमा पनि आगामी बैठकले आवश्यक निर्णय गर्नेछ।